सो हेलो एभ्रिवान, आज चाहिँ हामी नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी डिफ्रेन्ट फ्लेभर्स अफ लेज र अरू चिप्सहरू ट्राई गर्दै गइरहेका छौँ। म एक्लैले रिभ्यू दिँदाखेरि म अलिकति बढी पार्सियल हुन्छ होला भनेर भाइलाई लिएर आएको, के गरिरहेको थिएन। ल आइज बाबु, त भिडियो बनाउनु छिटो आइज,
लेज लेज हामी नि खाऊ न।
आइज खाना पाउँछस् भनेर लिएर आएको होइन। सो लेजको चाहिँ हामीसँग युनिक युनिक फ्लेभरहरू छ है। यो चाहिँ like Mediterranean pizza flavour, West Indies hot and sweet flavour, Mexican salsa, Korean chilli अनि के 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 अनि अरू चिप्सहरू पनि छ। सो यो फ्लेभरहरू चाहिँ मैले जेनरली नेपाली मार्केटमा चाहिँ सर्कुलेट भएको देखेको थिइनँ। मलाई चाहिँ साथीले इन्डियाबाट आउँदाखेरि ल्याइहालेको थियो। ल लियो नि त, भिडियो बनाइदिउँ नि त,
लिएर आएको कि मागेको?
ए त्यो भन्छ, अनि भिडियो बनाइदिउँ न त, एउटा कन्टेन्ट भयो नि आउँछ भनेर ट्राई गरिदिनु आएको। सो हामी चाहिँ ट्राई गर्दैछौँ होइन। So let's see how it goes है त। सो पहिला कुनबाट सुरु गर्ने त अब हामी हेरौँ है त।
पहिला यो कोरियन चिल्ली फ्लेभरबाट ट्राई गरौँ।
ल कोरियन चिल्लीबाट ट्राई गरौँ है त।
मै खोलौँ कि त खोल्छस्? भिडियो तेरो तैँ खोल्ला।
म खाने काम गर्छु।
म खाने काम गर्छु।
ल let's see है त।
बास्ना छु खै यहाँले त।
यो त ओनियनवाला फ्लेभर छ त because, त्यो नर्मल
मजाको फ्लेभर आइरहेछ।
यस्तो बिकाउँछ नि यसले एडभर्टिजमेन्ट त। पिरो पिरो, तर त्यो उसमा पिरो क्या, त्यो रातो लेज हुन्छ नि, रातो लेज हो होइन, होइन निलो लेजमा पिरो।
पिरो मात्रै, स्पाइसी मात्रै।
नर्मली निलो लेजमा पिरो, खासै त्यस्तो केही नआयो। आउट पिरो चाहिँ लास्ट पिरो यार। यो ट्राई गर्नु नि त, मेक्सिकन साल्सा सही पिरो रहेछ यार।
भित्रभित्र पिरो भइरहेको छ यो त
यो चाहिँ नाम सुन्दाखेरि मलाई एक्साइटिङ लाग्यो। ओए ओए यो चाहिँ कसम जिस्काएन यार, यो त मिठो छ जस्तो देखायो यार।
है।
यो त नयाँ सेपै नयाँ छ है,
आहा, मम्मा मिया।
सेपै नयाँ छ।
ठ्याक्क क्याप्सिकम फ्लेभर आउने रहेछ।
क्याप्सिकम टोमेटो मिठो, कसम मिठो ल। यो चाहिँ जेन्युनली मिठो।
रेकमेन्ड गर्ने है।
मेक्सिकन साल्सा फ्लेभर चाहिँ बवाल है, बवाल लाग्यो मलाई। बाबा यो चाहिँ हाम्रो नर्मल ओरेन्ज चिज चिप्स जस्तो देखा देखिन्छ, तर West Indies hot and sweet chilli लेखाएको छ होइन। सो खाइदिउँ त।
है।
यसमा नै आयो नि त,
त्यो
वेस्ट इन्डिजबाट सिधै ल्यायो क्या, नर्मल चिज।
मिठै छ।
मिठो भन्दा नि गुलियो हो।
स्मेल गुलियो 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 टाइप्सको छ। स्विट चिल्ली भनेको छ नि त, त्यो भएर नि।
रातो लेजमा अलिक बढी गुलियो है। यिनीहरूले यसो गर्ने रहेछन् क्या, नाम चाहिँ अत्रङ्गी दिने होइन, अनि गर्ने चाहिँ केही होइन, नुन थपिदिने कि के अरे पिरो थपिदिने कि गुलियो थपिदिने, त्यो त मात्रै रहेछ। अहिलेसम्म यो चाहिँ सही लाग्यो मलाई मेक्सिकन चाहिँ।
अनि तँलाई कोरियन चिल्ली कोरिया गरेर खुवाउँछ त।
होइन आउँदैन त चपस्टिक छैन
मेक्सिकन चिल्लीलाई मेक्सिको गरेर खुवाउँछ
होइन, चिप्स छैन। यो त पिज्जा छ त, त्यसै त पिज्जा कस्तो छ। ओ यो साँच्ची जिस्कायो होइन, चिज बास्ना आएको थियो नि सुन त, म तिमीलाई दिन्छु।
है। अँ, चिज बास्ना आइरहेछ।
ठिक ल, यो चाहिँ ल मेडिटेरेनियन पिज्जा चाहिँ हो ल। मतलब त्यस्तो खतरै पनि लागेन तर एज it says है, टेस्ट अनुसारकै त्यो फ्लेभर अनुसारकै टेस्ट छ। यो मिठो लाग्यो यार, ठ्याक्कै पिज्जाकै टेस्ट छ यार, साँच्ची छ ल, यसमा छ ल, फ्लेभर छ, फ्लेभर छ, टेस्ट नभनौँ फ्लेभर छ। सो म्याचो चिल्ली फ्लेभर है लेजको। यो त मैले देखाएको छु जसलाई चाहिँ
देखाएको मैले चाहिँ देखाएको छैन।
जस्तो लाग्छ, खोइ थाहा छैन है, I'm not sure है यसमा चाहिँ।
म त लेजमा रेड लेज बाहेक अरू प्रिफरै गर्दिनँ।
यो पनि अलिकति डिफ्रेन्ट सेप है। म्याचो चिल्ली भने ह, तर के त पिरो चाहिँ एक नम्बर पिरो। यो कोरियन चिल्ली जस्तो चाहिँ पिरो चाहिँ छैन।
यही।
यो एकदम उस भयो, मतलब नर्मल चिप्स जस्तो कि यतिकै खानु हुने जस्तो। ओके ल खाइदिएर न यतिकै भने जस्तो नर्मली। सायद ले चाहिँ सक्यो होला अब होइन? के के छ ले अर्कोले?
लेज चाहिँ सक्यो, लेज सक्यो। यो कुरकुरे पनि कमै देखिन्छ।
होइन यो त छ, यो त देखाएको छ मैले, यो माटोहरू देखाएको छ। यो त पपकर्न होइन, के के हो?
पपकर्न टाइप्सकै हो।
यो चिज पपकर्नै रहेछ। मकै
मकै खै
मकै भने त झ्याम फाँको हालिदिएर आयो। मकै भने त भटासहित खाइदिए जस्तो खाइदिएर आयो।
ले न ले, भिडियोमा आएको छु फेरि गइदिन्छु है।
ठिक हो, गुड टेस्ट, गुड टेस्ट।
बिङ्गोको पनि
यो चाहिँ लाइक त्यही
बिङ्गो पनि दुईवटा फ्लेभरहरू रहेछ,
बिङ्गो पनि दुइटा फ्लेभर छ,
एउटा स्पाइसी मसाला, अर्को Cream and onion.
क्रिम एन्ड अनियन। यो चाहिँ नर्मल पाइन्छ। नर्मल युनिक टेस्ट केही नै छैन यसमा त, त्यही हरियो लेज जस्तो के।
जस्तो अहिलेसम्म खाएको मध्ये चाहिँ सबै युनिक छ है।
अरू त युनिक छ, त्यसमा खासै युनिक छैन।
लेजको चाहिँ सबै भेराइटी भेराइटीबाट युनिकै छ।
लेजमा चाहिँ यो टेस्ट चाहिँ अलिकति युनिक युनिक छ। मलाई यो म्याचो चिल्लीवाला चाहिँ खासै केही लागेन, अदरवाइज चाहिँ ठिकै हो। यो स्पाइसी मसला यो ठिक छ ल, त्यस्तो खतरा होइन, तर त्यो ऐनाको भन्दा चाहिँ यो ठिक छ। तर ऐनाको भन्दा चाहिँ यही ओके गुड। अर्को बाइक छ सक्यो, सक्यो बाइक छ।
ओके, अब अर्को साथी इन्डियाबाट आउँदा ल्याएछ भनेर।
तँलाई कुन मिठो लाग्छ सबभन्दा?
मलाई जेन्युनली मिठो लाग्यो भने यो हाम्रो मेक्सिकन साल्सा
मेक्सिकन साल्सा, मेक्सिकन साल्सा बबाल। नसकाइदिउँ न यार भाइ, अहिले भिडियो एडिट गर्नु पऱ्यो भने त हाल्नुपर्छ नि त। मेक्सिकन साल्सा बवाल।
सबसे कमन चाहिँ मलाई यही लाग्यो। यो त अभाइलेबल पनि होला हाम्रोमा, hot and sweet West Indies.
होइन मेक्सिकन ऊ साल्सा बवाललाई, अनि त्यसपछि मेडिटेरेनियन पिज्जा। मेक्सिकन साल्साको चाहिँ टेस्टै मन पऱ्यो मलाई, बवालै मन पऱ्यो है, बवालै मन पऱ्यो। यसको चाहिँ किन मन पऱ्यो भन्दाखेरि चाहिँ यसको चाहिँ मेडिटेरेनियन पिज्जा फ्लेभर भनेको छ, अनि पिज्जाको फ्लेभर छ कि त्यो चाहिँ छ, त्यही भएर हो। त्यही नै होला। खाइयो, मिठो थियो, मजा आयो। भिडियो चलाउँछ चलाउँछ खानु त भाइ अन्त। ल साउट आउट टु that साथी है, thank you ल्याइदिएकोमा। अनि thank you guys for watching. मेरो भाइ नि अब यो बन्द गरेपछि झ्यामझुम छ अब एकचोटि मुसेर।
त्यसपछि त।